पछिल्लो समय युवा पुस्तामा निकै लोकप्रिय बन्दै गएको छ भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस। 14 फेब्रुअरीमा मनाइने प्रणय दिवसलाई नेपालीहरूले प्रेम दिवसका रूपमा समेत मनाउने गरेका छन्। आफूले मन पराएको मान्छेलाई प्रेम प्रस्ताव राख्ने यो महत्त्वपूर्ण दिन किन मनाइन्छ, अर्थात् 14 फेब्रुअरीकै दिन किन मनाइन्छ भ्यालेन्टाइन डे भन्ने कतिलाई थाहा नहुन सक्छ। आज हामी यसैका विषयमा चर्चा गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे प्रेम जोडीहरूका लागि महत्त्वपूर्ण दिन मानिन्छ। जोडी खोज्दै गरेका तथा प्रेम प्रस्ताव राख्ने मनाशय बनाइरहेकाहरूका लागि उत्तिकै महत्त्वपूर्ण छ यो दिन। यो 14 फेब्रुअरीमा मनाइन्छ। अहिले विश्वभर युवा युवतीहरूले विशेष महत्त्वका साथ मनाउने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसका बारेमा विभिन्न किंवदन्तीहरू पाइन्छन्। यो दिवसको सुरुवात प्राचीन रोमबाट सुरु भएको हो। मध्ययुगमा इङ्ल्यान्ड र फ्रान्समा 14 फेब्रुअरीका दिनदेखि चराले आफ्नो जोडीको खोजी गर्न सुरु गर्ने तथा प्रेममा लिप्त भएर सम्भोग गर्छन् भन्ने धारणा थियो। यस्तै प्राचीन रोमनमा महिला र विवाहकी देवीलाई सम्मान गर्दै यो दिन उत्सव मनाउने गरिन्थ्यो भन्ने किंवदन्ती छ। यी यस्तै धेरै किंवदन्तीहरूको संयुक्त प्रभावबाट प्रेम दिवसको सुरुवात भएको मानिन्छ। विशेष गरी भ्यालेन्टाइन डेको औपचारिक सुरुवात इस्वी सम्वत 269 रोमनबाट सुरु भएको हो। यो दिवससँग एउटा दुखान्त प्रेम कथा जोडिएको छ। तत्कालीन रोमन सम्राट क्लोडियस द्वितीयले आफ्ना सैनिकलाई प्रेम तथा विवाह गर्न रोक लगाएका थिए। प्रेम तथा विवाहले सैनिक कमजोर हुन्छन् तथा युद्धसँग सम्बन्धित गोप्य सूचना बाहिर सार्वजनिक हुन्छन् भन्ने धारणाले सम्राट क्लोडियसले प्रेम तथा विवाहमा रोक लगाएका थिए। तर सम्राटको नियम मन नपराउने मध्ये रोमनका पादरी सेन्ट भ्यालेन्टाइनले प्रेमको पक्षमा आवाज उठाए। उनले प्रतिबन्ध उल्लङ्घन गर्दै धेरै सैनिकहरूको सार्वजनिक रूपमा विवाह गराए। सम्राटले उनलाई पक्राउ गरी मृत्युदण्डको सजाय सुनाएर जेलमा राखे। जेलमा रहँदा सेन्ट भ्यालेन्टाइनको जेलरकी दृष्टिविहीन छोरीसँग माया बस्यो। आफूलाई मृत्युदण्ड दिनुअघि सेन्ट भ्यालेन्टाइनले लभ फ्रम your Valentine भन्ने हस्ताक्षर सहितको प्रेम पत्र आफ्नी प्रेमिका अर्थात् जेलरकी छोरीलाई दिएको कथन छ। उनले आफ्ना दुवै आँखा प्रेमिकालाई दिएर मृत्युदण्ड स्वीकार गरेका थिए। उनलाई सन् 269 को फेब्रुअरी 14 मा मृत्युदण्ड दिइएको थियो। यही दिनको सम्झनामा सेन्ट भ्यालेन्टाइनले प्रेमका लागि गरेको त्यागको सम्झना गर्दै विश्वभर हरेक वर्ष 14 फेब्रुअरीमा प्रेम दिवसको रूपमा भ्यालेन्टाइन डे मनाउने गरिएको छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको 229 वर्षपछि सन् 498 मा इसाई धर्मगुरु पोप जेलासियसले भ्यालेन्टाइनको सम्झनामा दिवसकै रूपमा मनाउने घोषणा गरेका थिए। त्यसपछि इङ्ल्यान्ड र फ्रान्स हुँदै पछिल्लो समय विश्वभर 14 फेब्रुअरीलाई भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसका रूपमा मनाउने गरिएको छ। पादरी सेन्ट भ्यालेन्टाइनको सम्झनासँग जोडिएको यो पर्वका विभिन्न रोचक प्रसङ्गहरू पनि रहेका छन्। त्यही रोचक प्रसङ्गहरूमध्ये यहाँ केही हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। पहिलो रोचक प्रसङ्ग रहेको छ, तपाईलाई थाहा छैन होला, नाटककार सेक्सपियरको चर्चित लभ स्टोरी रोमियो एन्ड जुलियटकी नायिका जुलियटको घरमा हरेक वर्ष भ्यालेन्टाइन डेको दिन हजारौं चिठीहरू पठाइन्छन्। इटालीको भ्यारोनामा जुलियटको काल्पनिक गाउँ छ। दुनियाँभरबाट जुलियटलाई सम्बोधन गरी प्रेम पत्रहरू आउँछन्। 2. भ्यालेन्टाइन डेका दिन विश्वमा औसत 20,20,000 मानिसहरूले आफ्ना पार्टनरलाई विवाहको लागि प्रस्ताव गर्छन्। प्रेम प्रस्ताव राख्नेहरूको सङ्ख्याको त गणना नै छैन। त्यस्तै अर्को प्रसङ्ग छ, भ्यालेन्टाइन डेका दिन विश्वमा 1 अर्ब कार्डहरू आदानप्रदान हुन्छन्। क्रिसमस र अङ्ग्रेजी वर्षपछि सबैभन्दा धेरै कार्ड आदानप्रदान हुने दिन पनि भ्यालेन्टाइन डे नै हो। अर्को चौथो रोचक प्रसङ्ग छ, भ्यालेन्टाइन डेका दिन अमेरिकामा मात्र 1 अर्ब डलर बराबरको चक्लेट खरिद बिक्री हुन्छ। यो दिन मुटु आकारको 3.5 करोड चक्लेट बक्सहरू बिक्री हुने गरेका छन्। पाँचौं प्रसङ्ग, भ्यालेन्टाइन डेका दिन अमेरिकामा मात्रै 19 करोड बराबरको गुलाबको फुलको किनबेच हुन्छ। स्मरण रहोस्, भ्यालेन्टाइन डेमा रातो गुलाब आफ्ना प्रेमीले प्रेमिकालाई दिने चलन पनि रहेको छ। अर्को प्रसङ्ग, भ्यालेन्टाइन डेमा गुलाबको फुल खरिद गर्ने 73% पुरुष हुन्छन् भने अन्य गिफ्ट किन्नेमा 85% महिलाहरू हुन्छन्। यस भ्यालेन्टाइन डे सम्बन्धी अन्तिम प्रसङ्ग हामी लिँदैछौँ। गुलाबको फुललाई इटालीको रोममा प्रेमको देवीको मनपर्ने फुलका रूपमा लिइन्छ। भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस पछिल्लो समयमा हाम्रो देश नेपालमा पनि यो दिवस मनाउनेहरूको सङ्ख्या बढ्दो छ। यस दिन मन परेका मानिसहरूलाई प्रेम प्रस्ताव राख्ने, प्रेममा रहेकाहरूले एक अर्कालाई प्रेम भाव साटासाट गर्ने, विभिन्न उपहार दिई मनाउने चलन छ। हरेकको मनमा प्रेम भाव अङ्कुराएको हुन्छ। मनले मन पराएको मान्छेलाई प्रेम प्रस्ताव राख्नु, एकले अर्कोलाई प्रेम गर्नु नराम्रो कदापि होइन। प्रेमसँग मनसँग जोडिएको, भावनासँग जोडिएको विषय हो। तर पछिल्लो समय प्रेम गर्ने नाममा, प्रेम दिवस मनाउने नाममा विभिन्न विकृति भित्रिएको देखिन्छ। प्रेम दिवस भन्दैमा बाटोमा हिँडेका जो कोहीलाई पनि हातमा गुलाब थमाएर प्रेम हुन सक्दैन। प्रेम हुन मनसँग मन मिल्नु जरुरी छ। जिन्दगीको गति र दिशा पत्ता लगाउन सक्ने शक्ति हुन्छ सच्चा प्रेममा। विगतमा मन पराएको मान्छेलाई चिठी पत्र मार्फत आफ्नो मनको कुरा लेखी पठाउने चलन थियो। तर पछिल्लो समय प्रविधिको विकाससँगै मन पराएको मान्छेलाई क्षणभरमै मनको कुरा सुनाउन भन्न सकिने अवस्था रहेको छ। एक अर्कामा प्रेम हुनु जरुरी छ। प्रेम बिना संसार चल्दैन। सच्चा प्रेमीले सदैव भलो चाहन्छ। प्रेमले जीवन जिउन सजिलो बनाउँछ। यो निस्वार्थी हुनुपर्छ। तर पछिल्लो समय भावनात्मक रूपमा भन्दा पनि विभिन्न स्वार्थ भावका साथ फेक लभ गर्नेहरूको कमी छैन। प्रेमको नाटक गरेर विभिन्न प्रकारका अपराधिक गतिविधि समेत भइरहेका छन् भने कतिपय अवस्थामा परिवारले समेत आफ्ना सन्तानको प्रेमलाई समेत बुझ्न सकेका छैनन्। परिवारले नबुझेकै कारण कतिपयले आफ्नो ज्यान फालिरहेका छन् त कतिपयको प्रेम गरेकै कारण हत्या समेत भएका छन्। नेपाली समाजमा प्रेमलाई अझै पनि नकारात्मक रूपमै लिइन्छ। तर यो बुझ्न जरुरी छ कि प्रेम हरेक पशु पन्छीमा त हुन्छ भने हामी त चेतनशील प्राणी मानिस हौँ। त्यसैले हरेकले प्रेमको सम्मान गरौँ, साथ र सहयोग गरौँ र सबैको प्रेम सफल बनाउने कोसिस गरौँ। रिस, डाहा र ईर्ष्याको भावना त्यागौँ, प्रेमको मर्म बुझौँ र भ्यालेन्टाइनको सम्मान गरौँ। भ्यालेन्टाइनको एक दिन मात्र होइन, हर दिन भ्यालेन्टाइनमय प्रेमिल बनोस्। सबै प्रेमिल जोडीहरूमा भ्यालेन्टाइन डेको हार्दिक शुभकामना।